मैले आफैलाई कुनै दिन जितेको हुनेछु। मैले आफैलाई कुनै दिन जितेको हुनेछु। त्यस दिन आऊ, हरेक प्रश्नको जवाफ दिनेछु। त्यस दिन आऊ, एक एक प्रश्नको जवाफ दिनेछु। मैले आफैलाई कुनै दिन जितेको हुनेछु। त्यस दिन आऊ, हरेक प्रश्नको जवाफ दिनेछु। त्यस दिन आऊ, एक एक प्रश्नको जवाफ दिनेछु। नमस्कार साथीहरू, स्वागत गर्न चाहन्छु आज पनि मेरो युट्युब च्यानलमा। म राजु बर्तौला, मेरो channel mindful journey with Raju. Subscribe गर्नुभएको छैन सब्सक्राइब गर्नुहोला। आज यही सायरीहरूको सङ्ग्रह लिएर आएको छु, पक्कै मन पराउनु हुनेछ। दोस्रो सायरी भन्न चाहन्छु। अहिले सिसा छु, कसैले खासै वास्ता गर्दैन। अहिले सिसा छु, कसैले खासै वास्ता गर्दैनन्। जुन दिन ऐना बन्छु नि सबैले हेरेको हेरै गर्नेछन्। जुन दिन ऐना बन्छु तब सबैले हेरेको हेरै गर्नेछन्। आजकल त सपनामा भाग्यले पनि सोध्ने गर्छ। आजकल त सपनामा भाग्यले पनि सोध्ने गर्छ कि तँलाई ठग्ने म मात्रै हुँ कि अरू पनि छन्। आजकल त सपना भाग्यले पनि सोध्ने गर्छ कि तँलाई ठग्ने म मात्रै हुँ कि अरू पनि छन्। तिमी कुनै दिन मेरो जिन्दगी जिएर देखाऊ। तिमी कुनै दिन मेरो जिन्दगी जिएर देखाऊ। यदि तिमी बाँच्यौ भने मलाई मार्दिन। तिमी कुनै दिन मेरो जिन्दगी जिएर देखाऊ, तिमी बाँच्यौ भने मलाई मार्दिन। समयअनुसार बानी मात्रै बदलिएको हो मेरो। समयअनुसार बानी मात्रै बदलिएको हो मेरो। खराब म पहिले पनि थिइनँ र असल म अहिले पनि छैन। समय अनुसार बानी मात्रै बदलिएको हो मेरो। खराब म पहिले पनि थिइनँ र असल म अहिले पनि छैन। चाहे जोड घटाऊ या गुणन गर, चाहे जोड घटाऊ या गुणन गर, तिम्रो अङ्कगणितले मेरो शून्यता मेटाउन सक्दैन। चाहे जोड घटाऊ या गुणन गर, तिम्रो अङ्कगणितले मेरो शून्यता मेटाउन सक्दैन। नबोल्दैमा बिर्सिन सकिन्छ भन्ने त भ्रम मात्रै हो। नबोल्दैमा बिर्सिन सकिन्छ भन्ने त भ्रम मात्रै हो। आँखा चिम्लियो भन्दैमा रात पर्छ र? नबोल्दैमा बिर्सिन सकिन्छ भन्ने त भ्रम मात्र हो। आँखा चिम्लियो भन्दैमा रात कहाँ पर्छ र? जब म सानो थिएँ सबै कुरा भुल्ने गर्थेँ अनि दुनियाँले भन्थ्यो याद गर्न सिक। जब म सानो थिएँ सबै कुरा भुल्ने गर्थेँ र दुनियाँले भन्थ्यो याद गर्न सिक। अहिले म ठुलो भएँ, सबै कुरा याद हुन्छ र अहिले दुनियाँ भन्छ कि भुल्न सिक। जब म सानो थिएँ सबै कुरा भुल्ने गर्थेँ, दुनियाँ भन्थ्यो याद गर्न सिक। अहिले ठुलो भएँ, सबै कुरा याद हुन्छ र अहिले दुनियाँ भन्छ कि सबै कुरा भुल्न सिक। अन्तिमसम्म हेर्नुभएकोमा यहाँहरूलाई धन्यवाद। कस्तो लाग्यो मेरो भिडियो? लाइक, सेयर, कमेन्ट र सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्न नबिर्सिनु होला र मलाई फलो गरिराख्नु होला। म यस्तै यस्तै रमाइला, रोचक र इन्सपाइरिङ भिडियोहरू लिएर आउने नै छु।